हेलो, स्वागत छ साथीहरू हाम्रो यो नयाँ भ्लगमा। आज पनि हामी साथीहरू यता चिसापानी धापड्याम जाँदैछौँ। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अहिले हामी यहाँ सुन्दरी जलमा छौँ। यहाँ कृष्णप्रसाद भट्टराईको शालिग देख्न सक्नुहुन्छ मेरो पछाडि। हामी यो सुन्दरी जलमा छौँ। यो चाहिँ मेलम्चीको चाहिँ सुरुङ मार्ग भएको ठाउँमा मेलम्चीको पानी यहीँ आउँछ पहिला।
नुहाइ धुवाइ गर्ने झर्नामा होइन,
के बोक्नु के बोक्नु भयो? के बोक्ने भाइ?
हेलो साथीहरू, के छ खबर?
रातलाई के बोक्ने? हेलो
ठिक छ।
अनि आज कहाँसम्मको यात्रा हो? अनि
अब आज चिसापानी धापड्यामबाट अनि के रे दाइ उताको के अस्ति हामी गएको
के अरे के अरे के अरे
के रे सुन अस्ति हामी गएको मणिचुड हुँदै घर आउने, बजरङ्गी हुँदै घर आउने।
के अरे बजरङ्गी हुँदै
यो चाहिँ देख्न सक्नुहुन्छ, यो मेलम्चीको सुरुङ यता छ। यो चाहिँ मेलम्चीबाट आएको पानी चाहिँ यहाँ आउँछ यो सुन्दरी जलमा, र यहाँबाट अनि यता पास गर्छ, यतापट्टि बनाइएको छ यता सबै ट्याङ्की, रिजर्भ ट्याङ्कीहरू।
अस्ति हामी कागेश्वर जाँदा देखाएको थियो नि त यस्तो
जाउँ जाउँ जाउँ, यताबाट जाउँ, यताबाट। हामी यताबाट जाँदैछौँ अहिले। अब हामी यता कागेश्वरी गागलफेदी हुँदै धापड्याम जाँदैछौँ। बाटो यही हो, एकदम चर्को घाम लागिरहेछ। बाटो चाहिँ राम्रै छ यहाँ चाहिँ। मिठो छ मदन ऐसेलु। हाम्रो साथीहरू ऐसेलु टिपेर खाँदैछन् यहाँ, सक्नुहुन्छ। मिठो छ दाजु।
लुकेश्वरी भनेर अनि
के हो
खोइ यहाँ माथि माथि चाहिँ यस्तो ऐसेलु यस्तो छ यार, यहाँ माथि।
चिउम निकाले यहाँ हेर न, चिउम निकाले
के
खोइ माथि टिप्नु सक्दैन, माथि पाकेको रहेछ यार। यहाँ कति छ यार, यहाँ कति छ ऐसेलु।
नभेटे नि ठाउँ
ऐसेलुहरू हामी यहाँ ऐसेलु टिपेर खाँदैछौँ, एकदम मिठो छ ऐसेलु। हामी उता दाई पनि उता ऐसेलु टिप्दै हुनुहुन्छ, टिपिरहेछ नि त होइन? मिठो छ नि
एकदम मजा आयो। मैले त एक एक झोला बनाइसकेँ।
एक झोला मदन खाइरहेछ नि होइन? हाम्रो साथी उता खाइरहेछ, यी ऐसेलु टिपेर खाइरहेछौँ हामी यहाँ गागल फेदीमा। हामी यो देख्न सक्नुहुन्छ हाम्रो साथी यहाँ यत्रो टिप्नु भइसकेको छ ऐसेलु। यहाँ लटरम्मै फलेको छ, हेर्नुहोस् यहाँ लटरम्मै चाहिँ कति खाने अब यहाँ। ल ऐसेलु न ऐसेलु छ, ल ऐसेलु न ऐसेलु छ। हामी ऐसेलु खाँदैछौँ। ऐसेलु टन्नै छ है, टन्नै छ ऐसेलु यहाँ है।
ए हो नि त बाटो
हामी बाटो यही हो, हामी यता मणिचुड हुँदै आइरहेछौँ अहिले। अब यो शिवपुरी राष्ट्रिय निकुञ्ज हो, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। हामी यताबाट यो धापड्याम जाँदैछौँ अहिले। बाटो यस्तो छ देख्नु, कहीँ अलि सजिलै छ, कहीँ अलि अप्ठ्यारो पनि छ, ठाउँ ठाउँमा ओर्लिनु पनि पर्ने रहेछ। हामी यो बाटो जान्छौँ अब हामी। ए यहाँ चाहिँ काफलको चाहिँ रुख रहेछ, हाम्रो साथी यहाँ काफल टिप्दै हुनुहुन्छ।
यो मैचुर दह जाने बाटो यही हो, मैचुर दह जाने बाटो।
हजुर मैसूर
हामी पनि यही हो भनेर आएको, अचकल्टा परिरहेको छौँ। यो हो कि होइन भन्ने हो, यही हो।
हो हो,
यहाँबाट कता जाने हो?
अगाडि अझ माथि मिठो छ।
ल खाऊ,
वाह यार दामी छ। ल
भ्याउनु पऱ्यो नि है, भाँगै तान्नु पर्ने, तान्नु ल, तान्नु है,
मिलाउनु छ त यार, लडेलाई टन्नै छ काफल यसमा। काफल टिपेर खाँदैछौँ हामी यहाँ मणिचुडमा।
ल खाऊ।
ए ल हेर्नुहोस् साथीहरू, काफल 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 गेडी कुटुक्क भयो भुतुक्क। धापड्याम 11 किलोमिटर यहाँबाट सुन्दरी जल है। यता चाहिँ अब टिकट काट्नुपर्ने रे, बाइकको 150, मान्छेको 100। अहिले हामी यो मणिचुडको पोस्टमा छौँ।
यो शिवपुरी राष्ट्रिय निकुञ्ज हो, शिवपुरी नागार्जुन। यहाँ टिकट काट्ने पोस्ट हो। यहाँ एकजनाको टिकटको 100 रुपियाँ, त्यसै गरी बाइकको 150 पर्दो रहेछ। हामी आफ्नै ठाउँमा घुम्नको लागि पनि यत्रो धेरै महँगो पैसा तिर्नु पर्ने रहेछ। यो चाहिँ अलिकति गुनासै हो। हामी यही नगरपालिकाको मान्छे, कागेश्वरी मनोहराको मान्छेले पनि यत्रो धेरै पैसा तिर्नुपर्ने। त्यहाँ कागेश्वरी मनोहराको एक नम्बरको लागि चाहिँ फ्री रहेछ, अरूलाई चाहिँ पैसा तिर्नुपर्ने रहेछ। अब यताबाट चाहिँ यो धापड्याम जाने हो। अहिले हामी यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा छौँ। अहिले हामी यो धापड्याम जाँदैछौँ। बाटोको अवस्था चाहिँ यस्तो छ, देख्नु हेर्न सक्नुहुन्छ। तर पैसा भने धेरै महँगो उठाइरहेको छ यहाँ निकुञ्जले। बाइकको 150, त्यसै गरी व्यक्तिको पर पर्सन 100 रुपियाँ उठाइरहेको छ। तर काम भने केही पनि गरेको छैन। फेरि पैसा सबै नेताहरूले नै खानको लागि हो कि के हो होइन, तर काम चाहिँ केही पनि गरेको छैन। फेरि यहाँ निकुञ्जभित्र चाहिँ अब बाटो पनि बनाएको छैन। बाटो चाहिँ यहाँ पिच गर्न मिल्दैन भन्दैछ निकुञ्जभित्र, तर ग्राभेल त गर्न सक्थ्यो होला नि, तर त्यो पनि गरेको छैन। पुरै रफ छ बाटो, ढलान त गर्न मिल्थ्यो होला, ग्राभेल पनि गर्न मिल्थ्यो होला, तर सबै ठाउँ ठाउँमा धेरै खाल्टो खुल्टीहरू रहेछ, अफरोड छ पुरै।
त्यही छ नेपालको
नेपालको सिस्टममा यही छ। ल हेर्नुहोस् यहाँ खाल्टो धेरै ठाउँमा छ यस्तो खाल्टो। यो चाहिँ अब धापड्याम जाने ठाउँमा
पर पर्सन कति, बाइकको कति
मजा आउँदैछ। ओ बाटो त सब डाँडाङ र बुडुङ छ त यार, लडेर आउने डर के। यतापट्टि तलतिर पो कस्तो दामी गाउँ देखियो त, भोटेचौर देखियो जस्तो छ यतापट्टि तलतिर। भोटेचौर के हो त, यहीँ तल त हो नि त।
हो नि।
यता त भोटेचौर चिया बगान नजिक पर्छ नि। हाम्रो साथी पछाडि पछाडि आउँदैछ।
बन्दीपुर
ओहो कुन ठाउँ हो, दामी छ त यार।
राम्रो ठाउँ हो यो।
एकछिन रोक त बाइक रोक त यार। झुल्यो भने हो क्या हो?
भोटे चौर होइन,
हो मैले भन्दैछु त भोटेचौर त हो नि, मैले भने त भोटेचौर।
भोटे चौर उता हो
ऊ भोटेचौर त हो नि त है, भोटेचौरी। यहाँबाट देखिएको चाहिँ यो भोटेचौर हो, सिन्धुपाल्चोक जिल्ला, यो दक्षिणी तपाईँको चाहिँ सिन्धुपाल्चोक
भोटे चौरबाट माथि आएको भए त यसो हुने।
भोटेचौर। हामी यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा छौँ। धापड्याम जाँदैछौँ हामी। बाटो यस्तो छ, हेर्नु सक्नुहुन्छ। अफरोड छ, कतै राम्रो छ, कतै खाल्टाङ खुल्टुङ छ। गाडी पनि आउँछ मजाले। 1 कि 3 यताबाट हैबुङ, यताबाट हिले भन्ज्याङ होइन।
चिसापानी अझ 6 6.5 किलोमिटर छ,
चिसापानी कति?
6 कि 6.5 किलोमिटर।
यो धापड्याम 3 किलोमिटर रहेछ यहाँबाट।
पहिला धापधाम आउँछ अनि त्यसपछि चिसापानी।
यताबाट जान्छौँ हामी। ल अब होइन, यस्तो छ बाटो।
हैबुङ त यही भयो। हैबुङ पनि गएर आउनुपर्ने कि यसो घुमेर आउनुपर्ने हामीले है।
यताबाट चाहिँ सुन्दरजलबाट आउने बाटो हो यो तलको चाहिँ। यो बाटो चाहिँ सुन्दरजलबाट आउने मूलखर्क हो। ए मूलखर्क हुँदै सुन्दरजल जाने बाटो रहेछ नि त त्यो, ठ्याक्कै मूलखर्क जाने त यार।
यो लहरा यो चाहिँ के को बोट होला? यो जहाँ पनि हुने के गाडी पनि गाडी पनि रहेछ।
रिसोर्टहरू रहेछ, दामी रहेछ यार। गाडी पनि गएको छ त्यहाँ। अँ यो देखिएको चाहिँ मिनी इलाम चियाबारी हो, चिया गार्डन हो भोटेचौरको।
काला काला
पुरा देख्न सक्नुहुन्छ है
ढुङ्गा हो नि त त्यो,
भोटेचौरको चिया गार्डन।
जस्तामा रङ लाग्यो कि त्यो पनि हुन्छ।
साथीहरू अब हामी यहाँ फाइनली धापड्याम आइसकेका छौँ। ओ स्कुलको गाडीहरू पनि टन्नै छ त यार। ओ चिसापानी 3 किलोमिटर रहेछ यार यहाँबाट। राखौँ न त्यतिर बाइक अब। ओ हो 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 हो
ए त्यो केही पनि छैन, लाला ताला छ।
ओहो धापड्याम आइपुग्यौँ।
यहाँबाट बाटो भन्ज्याङ जाने हो। के को जस्तो
हेलो हेलो दाजु, के छ?
हेलो हेलो हेलो, म यहाँ पौडिन खोज्दैछु।
पौडी खोज्दैछु ड्याममा।
पानी नापेको कति रहेछ?
कति रहेछ त, कति रहेछ?
दुई बाँस, दुई बाँस, दुई बाँस।
2 मास सकिन्छ त पौडी खेल्न?
सकिन्छ सकिन्छ, त्यहाँ दुई बाँस
मदन कि पौडी खेल्न हो?
खेल्ने दिए त खेल्ने
खेल्दिन्छ।
हामी अहिले धापड्याममा छौँ
खेल्ने दिन्छ।
दुई बाँस पानी रहेछ है, दुई बाँस जति पानी रहेछ।
साथीहरू, निकै रमाइलो छ यहाँको मौसम। थुप्रै साथीहरू आउनुभएको छ आज शनिबारको दिन। ए रमाइलो छ ल, मौसम पनि एकदम रमाइलो छ।
आहा, क्या राम्रो सुन्दर पोखरा। पोखरामा एकजना, पोखरामा
मिनी पोखरा हो क्या, मिनी फेवाताल
एकजना बकुल्ला बकुल्ला।
पोखरेली
अनि
के यहीँ एकै ठाउँमा बसिरहने हो? जाउँ न उतासम्म पुगेर आउँ, यसो घुमेर आउँ।
जाने।
जाउँ जाउँ जाउँ।
यहीँ बसेर यहीँबाट घर जाने भए ठिकै छ। भिडियो खिच्नु त, भिडियो खिच्नु त, सर उतासम्म जानु खिचिदिन्छु एउटा। अरू कालो रेलको धुवाले अरू कालो, ल अब त्यो कहाँ बस्छ त है? यो राख्नु त, यो लान्दा यो राख्नु। आइज।
हामी आज धापड्याममा आएका छौँ, सुन्दरी जलभन्दा माथि यो बागमती नदीको मुहान। यहीँबाट चाहिँ बागमतीमा चाहिँ पानी छोडिन्छ। बागमतीको मुहान त बागद्वार हो। यहाँ चाहिँ अब बागमतीमा सुक्खायाममा पानी छोड्ने भनेर चाहिँ यो धाप ड्यामको निर्माण गरिएको हो एसियाली विकास बैङ्कको चाहिँ सहयोगमा। आज शनिबारको दिन यहाँ थुप्रै आन्तरिक पर्यटकको चाहिँ घुइँचो लागेको छ, देख्न सक्नुहुन्छ। निकै रमाइलो ठाउँ छ। यहाँ हावा चिसो चिसो हावा पनि चलेको छ र त्यसै गरी घाम पनि पारिलो लागेको छ। निकै रमाइलो छ यहाँको वातावरण। यहाँ हाम्रो साथीहरू चाहिँ अब यहीँ भोक लाग्यो भनेर चाउचाउ खाँदैछन् है, चाउचाउ खाँदैछन्।
के रहेछ? झन् पो बिग्रेछ यार।
ए केरा पनि चाहिँ, केरा पनि अब खोइ बिग्रिसक्यो क्या यार, तेरि गुम्सिएर यार।
बाहिर आउँदाखेरि, बाहिर आउँदा ठिक थियो।
त्यही त सब अचार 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 भयो क्या हो यार,
ए सुमनले सब गरेछ।
त्यो माथि बस्यो होला।
तेरि कहाँ बस्नु?
ए त्यसै हो कि क्या अहिले के हेर्दै
पौडी नै खेलन के पानीमा त के बिजलाई ल।
हिउँ पनि पर्छ होला यहाँ पुस माघमा पानी पर्दा त होइन। यस्तो हाइट छ, जङ्गल छ पुरै, यस्तो जङ्गल होइन पुरा है।
मुना हो नि यहाँ सुमन जस्तो मुना हेरेको रातो
त्यो होइन, मुनि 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 हुन्छ त रातो रातो ढाड।
पनि लेग्रो पनि एउटा प्रजाति।
हामी धाप ड्याममा छौँ आज पुरा। देख्न सक्नुहुन्छ एकदम घाम लागेको छ, हावा चलेको छ, चिसो चिसो मौसम छ धाप ड्यामको। धाप ड्याम शनिबारको दिन पुरै आन्तरिक पर्यटकको भिड लागेको छ। बाइकहरू पनि देख्न सक्नुहुन्छ, यहाँसम्म बाइकहरू गाडीहरू सजिलैसँग आउँछ है। टन्नै बाइकहरू आएका छन्, हामी पनि घुम्दैछौँ। हामी अहिले यो अब धाप ड्यामबाट यता चिसापानी जाँदैछौँ। चिसापानी जाने बाटो हो यो। बाटो पुरै अफरोड छ साथीहरू, सबै डाडाङ र डुडुङ गाडाङ र गुडुङ यहाँ ढुङ्गाहरू चाहिँ देख्न सक्नुहुन्छ पुरै। सिङ्गल जानु चाहिँ सजिलो होला, डबल रोड जानलाई चाहिँ पुरै तान्नै गाह्रो हुँदो रहेछ यी ढुङ्गा, पुरै बाटो यस्तो छ।